घरमै बनाएको सिम्पल भए पनि सबैले हेरिदिनु होला। लाइक, कमेन्ट, सब्सक्राइब र लास्टसम्म हेरिदिनु होला। चाहिँ मैले यस्तो ल्याएको छु, देख्न सक्नुहुन्छ हजुरले, जस्तो ल्याए पनि हुन्छ चाउमिन। साथीहरू, यो प्याजले गर्दा चाहिँ आँसु आइसकेको छ। प्याज काट्दा काट्दै आँसु आइसक्यो, धेरै पिरो भयो मलाई गाइस। हेलो एन्ड नमस्ते guys, welcome to my mini vlog. आज चाहिँ मैले होममेड चाउमिन गराउन गइरहेको छु। घरमै बनाएको सिम्पल भए पनि सबैले हेरिदिनु होला। लाइक, कमेन्ट, सब्सक्राइब र लास्टसम्म हेरिदिनु होला। गाइज, मैले चाहिँ चाउमिनको रेसिपी लिएर आएको छु आज हजुरहरूको सामु। ल गाइज, मैले चाहिँ यहाँ प्यान बसालिसकेको छु। यो चाहिँ चाउमिन बोइल गर्नुपर्ने हुन्छ, त्यसका लागि पानी लिनुपर्छ र हजुरहरूकोमा जस्तो भाँडो भए पनि हुन्छ। मैले चाहिँ यसलाई अब 10 मिनट, यसलाई चाहिँ 3-2 मिनट जति उमाल र हामीले हाल्नु पर्दछ चाउमिन। चाउमिन चाहिँ मैले यस्तो ल्याएको छु, देख्न सक्नुहुन्छ हजुरले, जस्तो ल्याए पनि हुन्छ चाउमिन। गाइज, यतिको चाहिँ पानी भइसकेपछि यहाँ चाउमिन हाल्नुपर्ने हुन्छ। चाउमिनलाई सुरुमा बोइल गर्नुपर्छ र मैले चाहिँ चाउमिन यति हालेँ, हजुरहरूले जति हाल्दा पनि हुन्छ, तपाईँले जति खानुहुन्छ त्यति हाल्दा हुन्छ। र यसलाई बोइल गर्न राखिदिनुपर्छ 3 मिनट जति। र चाउमिन पकाउनको लागि भेजिटेरियनहरू चाहिन्छ र हजुरले गोपी अनि यो धनियाँ, यो लसुन र अरू पनि धेरै कुराहरू छन्, तर मसँग छैन, हजुरहरूले हाल्न सक्नुहुन्छ। र यसलाई काट्नुपर्छ। र अब मैले यिनी भेजिटेरियनहरूलाई काट्न गइरहेको छु। र हजुरले चाहिँ यसरी सानो साना पिसमा काट्दा हुन्छ गोपी। र यो चाउमिनमा हाल्ने सामान हो, जस्तै भेजिटेरियनहरू, यो सबलाई काट्छु। मैले चाहिँ सबै गोपी काटिसकेकी छु र अब पालो धनियाँ र लसुनको। र मैले धनियाँ, लसुन, यो के गोपी काटेर भ्याइसकेर मैले प्याज काट्दैछु अहिले। र यो चाहिँ प्याज हो, प्याजलाई काट्नुपर्छ।
हामी नबोलेको तिमी बोल।
मैले चाहिँ यहाँ प्याज काट्दैछु, यसरी काट्दै हुन्छ। साथीहरू, यो प्याजले गर्दा चाहिँ आँसु आइसकेको छ। प्याज काट्दा काट्दै आँसु आइसक्यो, धेरै पिरो भयो मलाई गाइस। देख्न सक्नुहुन्छ प्याज काट्दै। गाइस, यहाँ चाहिँ चाउमिन गोपी यो रेडी भयो। अब म पकाउनेमा तयारी गर्दैछु। यो चाहिँ मैले तेल हालिसकेँ, यता साग पनि छ, हाले पनि हुन्छ नहाले पनि हुन्छ, साग थोरै मात्रामा। यो चाहिँ गोपी हालिसकेँ र मैले भुट्नुपर्ने हुन्छ यसलाई। यो चाहिँ मैले भुटिसकेँ र नुन हाल्दैछु, बेसार र यसलाई भुट्ने। र यहाँ चाहिँ साग हाले पनि हुन्छ, आफ्नो हाले पनि हुन्छ, नहाले पनि हुन्छ, त्यो चाहिँ आफ्नो मन हो है गाइस। यसलाई भुट्ने, लाइट बाल्ने। यो चाहिँ गोपी साग हालेको हो मैले, धेरै चिज चाहिँ हालेको छैन। नुन बेसार हालिसकेर यसलाई भुट्नुपर्छ गाइस। र हजुरले अझै साग हाले पनि हुन्छ, आफ्नो मन मिठो लागेपछि। भुट्दैछु म यसलाई। धेरै पकाउनु हुँदैन, काँचो काँचो गराउनुपर्छ, धेरै पकाएको मिठो हुँदैन। आज चाहिँ मैले प्याज, धनियाँ, लसुन हाल्दैछु। तपाईँले धेरै चिज हाले पनि हुन्छ है। यो यो चाहिँ कलर केही नहालेको एकदम अर्ग्यानिक गाउँको हो चाउमिन रेसिपी चाहिँ। यो चाहिँ खुर्सानीको पाउडर, यो चाहिँ अजिना हो। स्वाद अनुसार नुन हाले हुन्छ, तपाईँको स्वादले हो। यो चाहिँ अर्ग्यानिक मसला हो है गाइस, यो चाहिँ अर्ग्यानिक मसला हो, यो भन्नुहुन्न सिक्रेट मसला। यो चाहिँ केही रङसङ नहालेको मैले पकाएको हो। त्यो बजार जस्तो त्यो रङ हालेर के के हालेर गराउँछन्, यो चाहिँ केही नहालेको गाइस। हजुरले जति हाले पनि हुन्छ चाउमिन। धेरै पकाइस बोइल गरिसकेको छु मैले चाहिँ। ओ my God, यसलाई चलाउनु पर्छ है, यसरी चलाउनु पर्ने हुन्छ। हजुरको स्वाद अनुसार नुन। ल गाइस, यो चाहिँ पाकिसकेको छ, रेडी भइसकेको छ चाउमिन। बन्द गर्छु मैले यसलाई।